ल कुखुराको नाममा चाहिँ यति छ है साथीहरू, मेरो कुखुरा खासै छैन। यहाँ चाहिँ कट छ साथीहरू, यो चाहिँ मैले रक्सी पारेको, यो चाहिँ सुँगुरलाई मिसाएर मिक्स गरेर
चारो खाँदैछु साथीहरू हेर्नुहोस् है।
चारो चाहिँ सुँगुरको लागि यो चाहिँ। अनि अब म चाहिँ चारोहरू बसाइसकेर लसुन लगाएपछि अरू केही पनि लाउनु पर्दैन। अनि यो चाहिँ सिस्नुको लागि
सिजन छ, आलु त खानै पर्यो नि अब है।
साथीहरू। अनि यहाँ अन्डा पनि छ,
ल खाउँ है त अब सिस्नु। ओहो दामी बनाएछ केटीले त। ओहो यार,
किन किन भन्थ्यौँ
एकदमै मिठो।
हो र।
ओहो ल साह्रै भएन यो चाहिँ। आमामामा। हेलो हाई से।
ल साथीहरू, अब भने चाहिँ हामी चाहिँ आफ्नो आफ्नो काममा लागिसकेको छौँ। अनि यता चाहिँ उहाँको काममा गइसक्नु भएको छ होइन। आजको मौसम चाहिँ यस्तो छ डुम्म होइन। अनि अब भने म चाहिँ कुखुराहरूलाई चारो दिन जाँदैछु। यता चाहिँ हाम्रो कोठाहरू छ नि त, सबै कोठाकै रुम, एकदम चिसो खालको ठाउँकै यो चाहिँ चिसो छ यो रुम चाहिँ। अनि मेरो कुखुराहरू म तपाईँहरूलाई देखाउने छु ल, धेरै त छैन होइन। कुखुराले चारो खाने ठाउँ चाहिँ यता छन्, यतातिर मेरो कुखुराहरू छन्। ल कुखुराको नाममा चाहिँ यति छ है साथीहरू, मेरो कुखुरा खासै छैन। चल्लाहरू पनि मरेर मरेर सक्यो होइन, स्याहार गर्नु भ्याइएन नि त अरू कामले गर्दाखेरि। ए पुरै निक्लेन कुखुरा। अनि अब म चाहिँ सुँगुर चारोहरू लगाउने छु साथीहरू। अनि यो चाहिँ यस्तो के ट्राइपोड छैन नि त, राख्ने उ छैन। अनि तपाईँहरूलाई चाहिँ म कामहरू गरेको देखाउन चाहिँ सक्दिनँ होइन, खिच्ने मान्छे छैन। अनि म चाहिँ के के गर्छु म तपाईँहरूलाई छास्सा छुस्सा छास्सा छुस्सा देखाउने छु होइन साथीहरू, हेर्दै गर्नु होला है त हाम्रो भिडियो। यहाँ चाहिँ कट छ साथीहरू, यो चाहिँ मैले रक्सी पारेको, यो चाहिँ सुँगुरलाई मिसाएर मिक्स गरेर दिने हो। अनि म चाहिँ चारो दिन जाँदैछु अब। छोरा है कुखुरा यहाँ आइपुगेछ भात खान, चारो दिन जाँदैछु म चाहिँ। त्यो यता त झ्याप्सी भएर यो चाहिँ भिन्दैले होइन बाटो पनि। यहाँ चाहिँ चारो छ साथीहरू, चारो पाकिरहेछ होइन। एकदमै अर्ग्यानिक झार र मकैको पिठा छन् सुत्केरीको खाने चारो होइन। के के छन् हौ हालखबर हौ सुँगुर हो, यो बिहाउनु लागेको छ, अब यो पनि छिट्टै बिहाउँछ साथीहरू। आम्मामामामामा भोकले कतिखेर दिन्छन् भनेर कुरिरहेको रहेछन्, कुरिरहेको रहेछन् होइन। के छ तिमीहरूको हल्ली चल्लीहरू हौ? ए हल्ली चल्लीहरू, आमामामा भोकले हो सुत्केरी त। सुत्केरीको नाम गरी टाउको मैले खाएँ। मेरो पाठाहरू हेर्नुहोस् साथीहरू। अब भने चाहिँ साथीहरू म तपाईँहरूलाई लगाएको चाहिँ देखाउने छुइनँ होइन, किनभने मसँग ट्राइपोड छैन राख्ने। अनि म चाहिँ सुँगुरले चारो खाएको मात्रै
चारो खाँदैछु साथीहरू हेर्नुहोस् है। हेर्नुहोस् एकदमै खोर चाहिँ यो पुरै भएन के भने जस्तो, यसको पनि बग्दैन कि कस्तो
सम्म भएछ होइन।
यो पनि खाँदैछ चारोहरू, यता पनि खाँदैछन्, यता माउले पनि खाँदैछन्।
उसको पाखाहरू चाहिँ यत्रो यत्रो भइसक्यो, एक हप्ताको भयो यो ट्याक्क पाखाहरू चाहिँ। ल यता चाहिँ चारो खाइसक्यो माउले।
ल साथीहरू, म चाहिँ अब चारो मैले चाहिँ खोजेर ल्याइसकेको छु यहाँ। अनि अब म चाहिँ यसलाई काटेर पकाउनु पर्ने हुन्छ होइन। मेरो चाहिँ बिहानको काम चाहिँ यस्तैहरू हुन्छ लगभग, चारो खोज्ने, पकाउने होइन, अनि खानाहरू पकाउने हुन्छ। अनि मसँग चाहिँ ट्राइपोड छैन नि त, अनि मैले चाहिँ डोकोमा अडाएर चाहिँ खिच्दैछु है साथीहरू अहिले। अनि यो चाहिँ अब यसलाई चाहिँ यसरी मसिनो काटेर चाहिँ पकाउनु पर्ने हुन्छ। अनि यसरी हामी चाहिँ काटेर पकाउँछौँ चारो चाहिँ सुँगुरको लागि यो चाहिँ। अनि अब म चाहिँ चारो चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। अनिल दाइ चाहिँ काममा जानुभएको छ होइन, अनि कामदेखि आउनुहुन्छ, अनि खानाहरू म चाहिँ रेडी बनाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो सुँगुरको लागि यो चाहिँ यस्तै यस्तै दिएर मैले चाहिँ पालिराखेको छु सुँगुरहरू चाहिँ साथीहरू। यस्तै झारपात होइन, कहिले सिस्नुहरू। अनि यो चाहिँ यहाँ अलिकति दाउनी भन्छ, मकैको पिठोहरू लाउनु पर्ने हुन्छ। अनि त्यसपछि दिन्छौँ लगाएर यसरी साथीहरू। यता चाहिँ हाम्रो जौलेको बाउ र जौलेको आमा पनि आइपुग्नु भएको छ। कता तलतिर झर्नु भएको? घर झर्नु भएको अहिले भर्खर? ए ल साथीहरू, मैले चाहिँ चारो काटिसकेको छु। यो चाहिँ भरे बेलुकीको लागि, अनि भने यो चाहिँ भोलिको लागि काटेर पनि रेडी बनाइसकेको छु। अनि दिनमा चाहिँ दुईचोटि चारो पकाउनु पर्ने हुन्छ नि त, यो चाहिँ अहिलेको लागि भइगयो होइन साथीहरू। अब भने चाहिँ म खानातर्फ लाग्नेछु, खाना पकाउनेपट्टि हेर्दै गर्नुहोला। ल साथीहरू, आज हामी चाहिँ सिस्नु र भात खाँदैछौँ। हामीले चाहिँ यहाँ सिस्नु चाहिँ मैले टिपेर रेडी बनाएको छु। अनि त्यसपछि यता चाहिँ खाना पनि पाकिरहेको छ होइन। यहाँ चाहिँ मकैको खाना छ, एकदमै अर्ग्यानिक खाना खाने आज चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ होइन। यहाँ चाहिँ मकै पिठो छ साथीहरू, यो चिलाएर यहाँ चाहिँ आज चाहिँ ट्याक्क मकैको भात र सिस्नु खानु मन लागिरहेछ। यो चाहिँ आज ट्याक्क खाने हो। भत्क्यो मन भत्क्यो धानको झोसी मन खुसी भने जस्तो साथीहरू। त्यसो भए ल अब भने चाहिँ यता सिस्नुको पानी एकदम रेडी बसिसकेको छु। अनि यता सिस्नु, अनि अब यसलाई चाहिँ एकैचोटि लगाइदिनु पर्ने हुन्छ। पानी उम्लिँदा त ट्याक्क पाक्छ होइन साथीहरू, यसरी। ल अनि आलु पनि छ, यो आलु पनि एकैचोटि यहाँ लगाइदिने हो। अनि सिस्नुसँग सिस्नुमा आलु लगाइ खाने चाहिँ एकदम मिठो हुन्छ नि त, त्यही भएर लगाइदियो पुग्छ। सिस्नुको लागि चाहिँ यो मसला चाहिँ यो लसुन हो साथीहरू, लसुन लगाएपछि अरू केही पनि लाउनु पर्दैन। अनि यो चाहिँ सिस्नुको लागि पिसेर मैले रेडी बनाएको छु। सिस्नु पाक्दैछ होइन, उता अन्डा पनि मैले चाहिँ पकाएको छु, अन्डा पनि पाक्दैछ।
ल है साथी, म चाहिँ बिहानको काममा गएको थिएँ, कामसाम गऱ्यो मजाले, अनि आएको छु यहाँ। अनि शर्मिला राईले चाहिँ आज सिस्नु, बर्खाको दिनमा त खासै मिठो त हुँदैन होला, तर नमिठो भए पनि स्वास्थ्यको लागि चाहिँ हो, त्यही भएर खाने गर्नुपर्छ होइन। के पिस्दैछ? लसुन अदुवा?
अलिकति आलुको तरकारी पनि पकाउनु हुन्छ।
अँ खाऊ न, आलु पनि खानुपर्छ नि, आलुको सिजन छ। हो,
टिमुराटा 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 उता खालास् नि।
चराको बच्चा हुर्काउनु आँटेछ, कराउँदैछ। टिमुर है साथी, यो चाहिँ मसलाको रूपमा खान सकिन्छ, मासुहरूतिर हालेर पनि खान सकिन्छ। यो चाहिँ हामी आज सिस्नुमा
लाई खाँदैछु भने
औषधि पनि हो यो, रुगामार्गी खोकीहरू लागेको बेला आमामा दामी।
पानी हुन्छ कि के नि
रोटी पोलिसक्नु लागेको छ, रोटी सुँगुरको रोटी लगाइ खानुपर्छ कि।
भन्छ। वाह, कति धेरै पकाएको।
बासीमा बासीमा पनि लगाइदिएको छु माछाहरू।
वाह, फेरि यहाँ चाहिँ
यहाँ चाहिँ आलु
आलुको सिजन छ, आलु त खानै पर्यो नि अब होइन।
गर्छु साथीहरू। अनि यहाँ अन्डा पनि छ। खाना खाउँ है अब। खाना खाऊ। यो चाहिँ मैले माथि आएर बासी भात लगाइदिएको छु साथीहरू। हिजो बासी उब्रेको थियो नि त, अनि के कुखुराहरूले पनि कुखुराकै भएर थियो दिनु पनि, अनि नाश हुन्छ भनेर लगाएको। अनि यहाँ मुनि चाहिँ हाम्रो पिठे कोक छ है।
पिठे कोक भनेको चाहिँ मकैको पिठोको खाना छ। अनि हामीसँग सिस्नुसँग चाहिँ मकैको पिठोको खाना ढिँडो एकदमै बेस्ट हुन्छ, त्यही भएर।
लिनु त। नमस्कार ब्रा। सिस्नु हेर्नु, सिस्नु दामी भएको छ त सिस्नु। लिनुहोस् अझ दुध जस्तै भयो त। अझै पाक्यो साथीहरू, सिस्नु आलु मटर भटमास साथीहरू खाए ल भनेको छ। था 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 लास्ट था। कि भेडा ल्याउनु गइसक्यो दिइसक्यो कोठो हालेर होला।
ल खाउँ है त अब सिस्नु। ओहो दामी बनाएछ केटीले है। मकैको खाना यो चाहिँ कस्तो दामी छ, गुम गुम खाने हो। यहाँ मही छ है,
म पनि मिसाएर खानु।
ए सबै मिसाएर खानुपर्छ, भिटामिनै भिटामिन हो सबै। टिमुर कस्तो दामी बनायो है, दामी बास्ना आउँदो रहेछ टिमुरको चाहिँ। ओहो यार, ओ my God, क्या दामी टिमुरको त यार। यो त लु टिपेर सुकाएर राख्नुपर्छ, पछि खानुपर्छ है। सिस्नुमा त झन् दामी हुँदो रहेछ, कस्तो मिठो बास्ना कि अरू मसलै लाउनु पर्दैन यसले।
साथीहरू तातो खाइदिउँ भनेको त पोल्दै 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 भुँडी
बिस्तारै बिस्तारै खाऊ न।
अन्डा चाहिँ अन्तिममा खाने हो साथीहरू।
किन किन हौ अन्तिम?
अन्तिममा मिठो
हो र, मिठो चिज चाहिँ अन्तिममा खानुपर्छ। सिस्नु त कुलुक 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 गर्छ त भुँडीमा पसेर। ओहो ल साह्रै भएन यो चाहिँ। आमामामा हौ, 3 थाल भात खाइन्छ यार। खाइसक्यो त हौ बुढी।
हिजो जस्तै फेरि पोखाइ पठाउनुहुन्छ। हिजो मजाले बिर्कुम लगाइदिनुहोस्। ल यो चाहिँ अनिल राईको लागि खा जा, यो चाहिँ दिउँसो। अनि अब हामी चाहिँ खाना खाइसकेको छौँ। मेरो चाहिँ जुठाहरू धुने काम।
जुठो भाँडा धुने हो।
अब
ल साथीहरू अब है खाना पनि मजाले खाइयो। अझ चाहिँ सिस्नुको तरकारी र मकैको पिठोको पिठे माम भन्छ हाम्रोतिर चाहिँ, यो लोकल भाषामा चाहिँ मकैको ढिँडो भनौँ न होइन। अब अनि मजाले खाइयो। अब हामी चाहिँ दिउँसो त्यही हो आफ्नो काममा हामी जान्छौँ। म चाहिँ उतै फेरि चिराउटो बारीतिरै जान्छु। शर्मिला चाहिँ यहाँ घरमा आफ्नो सुँगुरहरू छ, बिहाको छ, उताउति सुँगुर चारोहरू के केहरू खोज्छ। त्यही हो होइन। आज सिस्नु बर्खा हुँदैन होला भनेको मिठो भयो हौ। टिम्बुर हालेको कि अझ त्यो पिसेर हाम्रो चाहिँ यहाँ पर रोपिराख्नु भएको छ कि बाजेले, त्यो चाहिँ सालै पछि फल्छ। हामी चाहिँ टिप्दै ल्याउँदै एकदम ताजा ताजा फ्रेस फ्रेस चाहिँ के अरे पिसेर चाहिँ तरकारीमा हालेर चाहिँ खान्छौँ क्या। एकदमै दामी भयो यार, यस्तो हो क्या। अनि तपाईँहरूले हामीलाई एकदमै सिस्नु खाएको भिडियो हेरेर एकदमै साथ दिनुभयो होइन। यसरी नै हाम्रो भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नुहोला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म अनि पर शर्मिला राई जुठो भाँडाहरू धुनुको लागि रेडी गर्दैछ है। बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट, अनि हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नुहोला है त भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।